देशमा अहिले नयाँ आइजीपी आएको छ। नयाँ आइजीपी आउनु बित्तिकै पुरानो आइजीपी चन्द्रकुमार खापुङलाई चाहिँ अहिले विदेश जानलाई नै रोक लगाउने, उपत्यका छोड्दा पनि प्रशासनको अनुमति लिनुपर्ने भनेर जुन किसिमले अपमानजनक हिसाबले विदाई गरेको छ र कारबाही गर्नुपर्ने त तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई थियो, तर त्यो 23 र 24 गतेको घटनाको मुख्य दोषी नै आइजीपी भएको चाहिँ आइजीपी माथि यसरी कारबाही गर्न तपाईँले कसरी हेर्नु भएको छ?
केपी ओलीज्यू लगायत 5-7 जनालाई 1.5 महिना अगाडि नै अनुमति नलिकन भ्याली छोडेर नजाने भनेर आदेश दिएको 1.5 महिनासम्म पनि बोलाएको छैन।
हो।
1.5 महिनासम्म उहाँहरूलाई उर्दी जारी गरेपछि पनि नबोलाउने, आइजी साहबलाई चाहिँ निवृत्त भएकै भोलिपल्ट उहाँको चाहिँ नि यात्रामा प्रतिबन्ध लगाउने प्रक्रियाहरू हुन्।
हो, रोक लगाइदिने। जस्तो अस्ति नै पदमा रहुन्जेल, आइजी नै रहुन्जेल पनि त्यो घटना घटेको जेनजी आन्दोलन भएको झन् 2 महिना कटिसक्यो। यो पदमा रहुन्जेल नै आयोगले त्यसरी रोक्न सक्थ्यो कि किन यो पदमाबाट हटिसकेपछि मात्रै रोक्न पाउँथ्यो कि के थियो खासमा त्यो?
नै पदमा रहँदासम्म त तपाईँको सरकारको एउटा जिम्मेदार चाहिँ नि होइन, त्यसै पनि पदमा रहँदाखेरि कतै बाहिर जाँदा चाहिँ नि गभर्मेन्टकै अनुमति नलिकन जान त कहाँ पाउँछ र, पदमै बहालमा रहँदा पनि होइन। जस्तो चाहिँ नि गृह के अरे आइजी साहब कुनै देश दर्शन के अरे निरीक्षणमा जानु पर्यो होइन, विदेश भ्रमणमा जानु पर्यो भने त्यो त सरकारकै स्वीकृति लिएर, आन्तरिक चाहिँ नि नेपालभित्र जानु पर्यो भने मौखिक जाहेरी गरेर जाने चलन छ होइन, तर विदेशमा जानु पर्यो भने त नेपाल गभर्मेन्टको चाहिँ अनुमति नै लिएर जानुपर्ने हुन्छ।
विदेश भ्रमणमा जानु पर्यो। हो।
हेर्नुहोस्,
त्यस कारणले अब आइजिपीलाई त्यसरी गर्दाखेरि चाहिँ मान्छेहरूले अहिले जनतामा भ्रम भनौँ या एक किसिमको शङ्का के उत्पन्न भइरहेछ भने यो जुनसुकै घटनामा पनि नेपालमा नेताहरू चाहिँ चोखिने र कर्मचारीहरू यस्तै किसिमका एक किसिमको निजामती यतातिर परेका व्यक्तिहरू पनि फस्ने यस्तो किसिमको क्रियाकलाप भइरहेछ। यसै बिचमा पनि अब ओलीलाई, रमेश लेखकलाई चाहिँ चोख्याएर आइजिपीलाई फसाउने खेल पो हुँदैछ कि क्या हो भन्ने पनि शङ्का उत्पन्न भएको छ यतिखेर।
तपाईँले उठाउनु भएको प्रश्न यो जायज छ। किन जायज छ भन्दा मैले यो घटनालाई सन्दर्भ लिएर मात्रै बोलिरहेको छैन, विगतका घटनाहरूलाई नै चाहिँ हेर्नुहोस्, कहिले पनि कुनै पनि समयमा तपाईँले जिम्मेदार नेताहरूलाई कानुनी दायराभित्र ल्याएको सुन्नु भएको छ?
हो। छैन, बिरलै मात्रामा।
कुनै त्यो घटना बिरलै छ कुनै घटनामा होइन।
हो।
अहिले पो केही समय अगाडि यो 3-4 वर्ष यता चाहिँ नि यो अप्रत्याशित आश्चर्य चाहिँ नि भएको छ। त्यसलाई त म सुखद आश्चर्य पनि भन्छु होइन। डिपुटी प्राइम मिनिस्टर लेभलको सम्मको व्यक्ति पनि जेलमा जानुभयो, मैले देखेको थिएन योभन्दा अगाडि यो सर्भिसको चाहिँ नि क्रममा।
हो। हो।
र जहाँसम्म तपाईँले सोध्नुभयो, कहिले पनि कुनै पनि घटना विशेषमा केन्द्रित रहेर हुने चाहिँ नि आयोगले लिने चाहिँ छानबिन बयानहरूबाट कहिले पनि नेताहरूलाई डामेको देखिएन, उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएको देखिएन। अनि को हुन्छ त भिक्टिम? को हुन्छ? पहिलो चाहिँ नि सुरक्षाकर्मी हुन्छ। हेर्नुहोस्, इभेन म भन्छु, मैले निष्पक्ष रूपले बोलिरहेको छु, निजामती कर्मचारी पनि बिरलै हुन्छन्।
हो।
हेर्नुहोस्, एउटा लेटेस्ट तपाईँलाई इक्जाम्पल दिन्छु बालकुमारीको घटनामा त्यो मन्त्रीको जिद्दीले हो नि त्यो अवस्था आएको, मन्त्रीको जिद्दीले हो नि।
हो। हो।
वाकीटकी हुन्छ नि उहाँसँग खटिने पिएसओसँग वाकीटकी हुन्छ, ट्राफिक उसले मोनिटर गरेर हुन्छ सबै, कहाँ के अब्सटेकल छ। र पहिलो त अझ के हुन्छ भन्न कुनै पनि भिआइपीलाई ऊ बसेको ठाउँबाट कुनै कार्यक्रम स्थलमा जान पर्यो भने पिएसओहरूले चाहिँ नि अझ सोध्छ, रुट चाहिँ नि क्लियर छ कि छैन भनेर, क्लियर छैन भने म कुन रुट जाऊँ भनेर सोध्छ। हेर्नुहोस्, त्यसरी चाहिँ नि विशिष्ट व्यक्तिहरूको चाहिँ नि उनीहरूको मुभ हुन्छ कि उनीहरू होइन। त्यो दिन त चाहिँ नि अब पक्कै पनि पिएसओले सोधेको थियो होला, खैर जिद्दी गरेर उहाँ चाहिँ नि जानुभयो। त्यो घटना भयो। घटना हुने बित्तिकै डिएसपी र एउटा निजामती कर्मचारी त्यहाँको होइन एकजना जिम्मेदारको उहाँ चाहिँ नि निलम्बन चाहिँ नि हुनुभयो।
हो। हो, हो।
कर्मचारी धेरै अगाडि नै फुकुवा भएर कार्यक्षेत्रमा गइसक्नुभयो, तर त्यो डिएसपी साहबको निलम्बन धेरै ढिलो भयो, निलम्बन फुकुवा।
फुका भएन।
हेर्नुहोस्, भनेपछि त्यसले एउटा खालि एउटा चाहिँ नि कारवाही भएको भन्ने मात्रै जनाउँदैन कि त्यसले समग्र प्रहरी कर्मचारीहरूको मनोबल चाहिँ गिराउँछ कि। हेर्नुहोस् होइन, त्यसले गर्दा तपाईँले भनेको कुरा ठिक हो, खालि त्यो प्रहरीलाई नै चाहिँ नि भिक्टिम बनाउने चाहिँ नि विगतमा पनि त्यो देखियो। हेर्नु, त्यसले गर्दा अब अहिले त सबै कुरालाई शङ्काको घेरामा नलिउँ। अहिले त भर्खर के अरे व्यक्ति केन्द्रित छान के अरे सोधपुछ सुरु भएको छ अहिले, होइन, सुरु भएको छ।
हो।
अब नतिजा चाहिँ नि के आउँछ, उहाँहरूको चाहिँ नि फ्याक्ट फाइन्डिङमा चाहिँ नि के निकाल्नुहुन्छ उहाँहरूले, को कोलाई चाहिँ नि कारवाहीको लागि सिफारिस गर्नुहुन्छ, त्यो हेर्न बाँकी छ। तर तपाईँले भने जस्तो विगतमा पनि सुरक्षाकर्मी नै भिक्टिम चाहिँ नि भएका एक्जाम्पलहरू धेरै छन्।
जस्तो अहिले पनि अब अस्ति रवि लामिछानेलाई पनि स्पष्टीकरणको लागि, सोधपुछको लागि, बयानको लागि लग्यो र अब यो अहिलेकै आइजीलाई जुन अवकाश भएको आइजीलाई पनि अस्ति स्पष्टीकरण सोधियो। तर अहिलेसम्म पनि रमेश लेखकलाई भनौँ सिडिओलाई पनि सोधिएको छैन, रमेश लेखकलाई गृहमन्त्रीलाई पनि सोधिएको छैन, गृह सचिवलाई पनि सोधिएको छैन, प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण सोधिएको छैन। र नसोधिराख्दाखेरि अब झन् एमालेका नेता महेश बस्नेतले त झनै स्पष्टीकरणको नाउँमा, बयानको नाममा अहिलेको यो जाँचबुझ आयोगले हाम्रा एमालेका कुनै पनि नेताहरूलाई, अझ हाम्रो पार्टी अध्यक्षलाई दुःख दिने मनासायले बोलाएमा, सिंहदरबारतिर बोलाएमा र बयान लिन खोजेमा 1 लाख कार्यकर्ता हाम्रो एमालेको कार्यकर्ता सिंहदरबारभित्र हुल छिर्छ, हामी बयान गर्नै दिँदैनौँ भन्ने यो किसिमको दादागिरी चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
यो शुद्ध दादागिरी हो। यो कानुन, संविधान, ऐन कानुनभन्दा माथि कोही पनि छैन। कथम कदाचित उहाँहरूको फेरि सरकार बन्यो रे, सरकार बन्यो रे फेरि, म जान्न ल तैँले के के गर्छस्, म जान्न, अर्को निस्क्यो, अर्को आयो, अर्को आयो, म जाँदै जान्न बयानमा। गर्ने के? नमान्ने, देशको ऐन कानुन संविधान नमान्ने, उहाँहरूकै पनि शासनकाल, उहाँहरूको चाहे गठबन्धन होस्, केही समय त नेकपा एमालेको एकमना सरकार पनि त बन्यो, टिक्न त सकेन, होइन?
हो, बन्यो बन्यो।
अनि गठबन्धनका सरकार त पटक पटक बनेको छ, उहाँहरूकै पार्टी पनि त त्यो सरकारमा सहभागी चाहिँ नि भएको छ। 3.5 दशकमा सधैँ सत्तामा चाहिँ नि होइन यही ठुला दलहरू। हिजोका दिनमा घटना घट्दा उहाँहरूले गठन गरेका आयोगमा सर्लक्क सबैजना बयान दिन गएको होइन।
हो।
कसैले कसैले ल मेरो नेतालाई बोला त, मलाई बोला त, घेर्छु, तोडफोड आगजनी सब गर्छु, कहिले सुन्नु भएको छ? के भनेको यो? गैर जिम्मेदार पार्टी हो त्यो त, धेरै ठुलो पार्टी हो, मुलुकमा कालान्तरमा then पनि छ उहाँहरूको, होइन र?
हो।
Then छ नि ठुलो। तर यस्ता अभिव्यक्ति अहिले पनि हेर्नुहोस्, अहिले पनि तपाईँको उहाँहरूको यो केही दिन यता जसरी अभिव्यक्ति आएको छ नि, युवाहरू अझ हिजोका चाहिँ नि पीडकहरू आन्दोलनको मनस्थितिमा छन्।
हो।
अब फेरि त्यही प्रकृतिको आन्दोलन भयो भने होला के? तपाईँ त त्यो भोलिको चाहिँ नि अवस्था कोही ढुक्क नबसे चाहिँ नि हुन्छ। हामीले त सूचना पाउँछौँ,
हो।
हामी मिडियाहरूमा बोलिरहेको कारणले गर्दा हामीलाई सूचनाहरू पनि फोनबाट चाहिँ आउँछ, चिनेकाले दिन्छन्, नचिनेकाले पनि हामीलाई सूचनाहरू दिइरहेको हुन्छन्। हामी विभिन्न चाहिँ नि के अरे कार्यक्रमहरूमा गइरहेको हुन्छौँ। अवस्था प्रतिकूल छ अहिले पनि हेर्नुहोस्, त्यस्तो अभिव्यक्ति दिन हुँदैन, होइन?
हो।
अब जान्न एउटा के हुन्छ भने उहाँहरूलाई एउटा ठुलो अवसर पनि हो कि उहाँहरूले अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, मैले गोली हान्ने आदेशै दिएको होइन।
हो।
यही कुरा त मैले एक महिना अगाडिदेखि नै बोलिरहेको छु, प्राइम मिनिस्टरलाई ले गोली हान्ने आदेश दिँदैन।
हो, आदेश दिँदैन, तर नैतिक के जिम्मेवारी लिनुपर्छ भन्नुभएको थियो।
हो, एनले पनि त्यो चाहिँ सुविधा उहाँलाई दिएको छैन। हो, त्यही कुरा सोध्न त बोलाउला नि आयोगले, त्यही कुरा होला नि त, त्यही कुरा जुन कुरो अहिले उहाँले चाहिँ बाहिर बसेर बोल्नुहुन्छ उहाँहरूले, होइन, त्यही कुरा त आयोगले सोध्छ नि।
हो।
आयोगले आफ्नो के अरे जुन प्रश्नावली आयोगले चाहिँ नि विशिष्ट व्यक्तिहरूलाई सोध्छु भनेर तयार पारेछ, यही बुँदा बाहेक त अरू बाहिरको बुँदा त चाहिँ नि हुन्न होला, होइन? त्यो बेलामा उहाँको भूमिका के थियो, होइन? उहाँलाई त्यो पल पल विकसित भइरहेको चाहिँ नि सिचुएसनको बारेमा रिपोर्टिङ भएको थियो कि थिएन? विद्यार्थी भाइ बहिनीहरू स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा आएका भाइ बहिनीहरू को चाहिँ नि मृत्यु भएको छ, सडकमा लडिरहेका छन् भन्ने कुरो, त्यो कुरा पनि उहाँलाई जाहेर थियो कि थिएन? त्यसपछि then the prime minister, पूर्व चाहिँ नि प्राइम मिनिस्टरको भूमिका के थियो, आयोगले सोध्ने त यही त होला नि।
हो।
म पनि हेर्नुहोस् गोकर्णजी, मैले पनि 3-4 वटा आयोगमा बयान दिएको छु र म एउटा न्यायिक छानबिन आयोगमा बसेर काम पनि गरेको छु। पुनरावेदन अदालतको न्यायाधीशको अध्यक्षतामा बनेको न्यायिक छानबिन आयोग, होइन, हत्याको घटनाहरूलाई लिएर थियो। मैले विभिन्न व्यक्तिहरूलाई पुर्जी काटेर बयानमा पनि बोलाएको छु। हेर्नुहोस्, म आफैले भनेपछि कहिले पनि हेर्नु, सरकारले बनाएको यो चाहिँ नि आयोग हो होइन, आफूलाई आफू भोलि आफ्नो कसुर केही पनि छैन भनेर त्यो अवस्था छ भने फेस गर्न चाहिँ नि हामीहरू चाहिँ नि त्यो जाँदा राम्रो हुन्छ के। हेर्नुहोस्, किनभने यो घटनाले त उहाँलाई यदि बयान दिएर उहाँले चाहिँ नि क्लिन चिट लिनु भएन भने त पछिसम्म इतिहासले समीक्षा चाहिँ नि गरिरहन्छ। हेर्नुहोस्,
बयानमा बोलाउला कि भनेर यो किसिमले धम्क्याइरहेको छ यो अहिले जाँचबुझ आयोगलाई पनि। र अहिलेसम्म त बयानले बोलाएको छैन। ल भोलि यदि बोलाइदिएला, बयानले ल आऊ भनेर बोलाइदिएला, ल म जान्न के गर्छस् भनेर बस्यो भने त्यतिखेर यो जाँचबुझ आयोगले के गर्ने? प्रहरी लगाएर पक्राउ गर्ने कि के गर्ने?
अब जाँचबुझ हेर्नु, सबैभन्दा पहिला
जाँचबुझ आयोगलाई असहयोग गरेको खण्डमा के हुन्छ?
त त्यहाँ एनमा चाहिँ नि होला त्यो व्यवस्था होला, ठ्याक्क मैले चाहिँ अहिले अध्ययन गर्न पाइनँ। तर के हुन्छ भन्दाखेरि बयानमा गएन भनेपछि आयोगले पक्कै पनि सरकारसँग समन्वय त गर्छ नै। तर मलाई लाग्छ त्यस्तो गर्नुहुन्न होला उहाँहरूले। यदि नआउने अवस्था भयो भने सरकारले पनि पहल त गर्ला नै, आयोगले पनि गर्ला होइन। अब त्यो अवस्था मैले देखेसम्म चाहिँ आउला जस्तो त मलाई लाग्दैन। त्यो तहको व्यक्तिले पक्कै पनि आयोगलाई सहयोग चाहिँ नि गर्नुहुन्छ होला।
होइन होइन, अब बोलाउने बित्तिकै 1 लाख कार्यकर्ता लिएर सिंहदरबार छिर्छौँ भन्नुको अर्थ चाहिँ के हो फेरि?
धम्क्याएको नि, धम्क्याएको त्यो के हुन्छ र अरू? त्यसको अर्थ तपाईँले के निकाल्नुभयो त? धम्क्याएको होइन। हाम्रो पार्टी सभापतितिर आँखा नलगा है, याद गर। त्यो त सिधै सिधै त्यो के भनेको पनि संविधानलाई पनि हामी मान्दैनौँ, ऐन कानुनलाई पनि मान्दैनौँ, ल जा भनेर धम्की दिया होइन। कोही संविधान र ऐन कानुनभन्दा माथि छ? तपाईँको अहिले हालैका 2 महिनाभित्र विदेशहरूमा विकसित भएको पोलिटिकल चाहिँ नि के अरे राष्ट्रपति प्राइम मिनिस्टरहरू विदेशका भूपुहरू अहिले पनि तपाईँको चाहिँ नि हिरासतमा छन्।
हो।
कतिपय देशमा त चाहिँ नि छानबिनको दौरानमा छन्, छानबिनको चाहिँ नि के अरे अनुसन्धानको घेरामा छन्, गएकै छन् त, सर्लक्क गएकै छन्। त्यो भने के भन्दा आफूमाथि लागेको आरोप चाहिँ नि यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँको बयानको आधारमा आयोगले बोलायो, बयान दिनुभयो, बयानले पनि तपाईँ चाहिँ नि पुष्टि नहुने चाहिँ नि अवस्था छ भने त्यसले चाहिँ नि क्लियर गर्छ के।
अब केपी शर्मा ओलीले एमाले भनेको कार्यक्रम भन्यो एउटा र्याली जनप्रदर्शन मङ्सिर 6 गते काठमाडौँले नदेखेको जनप्रदर्शन गर्छौँ हामी भनेर केपी शर्मा ओलीले अस्ति मात्रै पनि भने।
हेर्नुहोस्,
सायद 6 गते अगाडि त उहाँलाई बयानले पनि यो जाँचबुझ आयोगले पनि बयानको लागि नबोलाउला। यो बिचमा अब यसरी केपी शर्मा ओलीले भनेकै झ्याँ गरेर त्यति धेरै मान्छे ओह्राल्न सके सडकमा भने त त्यसपछि त झनै बयान डराएर केपी शर्मा ओलीमाथि यो बयानै नलिने अवस्था आउँदैन जाँचबुझ आयोगले।
होइन त्यो त हुँदै हुन्न। नभए त राज्य र हुनु र नहुनुको अर्थ के रह्यो? राज्य हुनु र नहुनुको अर्थ के रह्यो? एउटा व्यक्तिले कुनै पनि व्यक्ति, कुनै पनि दलको नेताले 10-20 हजार 40-50 हजार चाहिँ नि मास सडकमा ल्याएर मलाई बोला त अब भनेर चेतावनी दिने र राज्य चाहिँ नि थुरु थुरु काम्ने त त्यो त हुँदै हुन्न नि।
भिडतन्त्र भनौँ यसलाई।
भिडतन्त्र त्यो त हुँदै हुन्न, कुनै हालतमा पनि हुन्न नि। तर त्यसरी उहाँहरूले गर्न हुन्न। हेर्नुहोस्, यो बेला प्रतिकूल छ अवस्था, हेर्नु जेसुकै पनि हुन सक्छ। हिजो निहत्था विद्यार्थी भाइ बहिनीहरूले सुरु गरेको आन्दोलन हेर्नुहोस् त के भयो। अहिले त सयौँको सङ्ख्यामा चाहिँ हतियार बाहिर छ, सुटरहरू, सार्प सुटरहरू चाहिँ नि जेल तोडेर भागेका छन्, अहिले पनि बाहिर छन्।
हो।
सङ्गीन अपराधमा संलग्न भएका व्यक्तिहरू चाहिँ नि अहिले बाहिर छन्, काठमाडौँ भ्यालीमै होलान् अधिकांश त।
अब त सुरक्षा चुनौती त एकदमै खतरा बढ्नेवाला छ।
हेर्नुहोस्, बढ्यो, एकदम बढ्यो, बढाउने नै उहाँहरूले हो।
झनै कसरी भने अब केपी शर्मा ओली एमाले मङ्सिर 6 गते काठमाडौँले नदेखेको मान्छे उतार्छौँ भनेर भन्दै गर्दाखेरिमा फेरि यता दुर्गा प्रसाईको कुरा गर्दा 7 गते मङ्सिर 7 गते दुर्गा प्रसाईको फेरि व्यवस्थै परिवर्तन गर्ने बन्द हडतालको कार्यक्रम छ भनेको छ। 6 गते आएका मान्छे यदि साँच्चीकै त्यो सङ्ख्यामा मान्छे उपस्थित भयो भने केही न केही अप्रिय घटना घट्न सक्छ। 6-7 गते दुर्गा प्रसाईको पनि मिसिँदा त झनै यो देशमा अब के हुनेवाला छ अब सुरक्षा चुनौती?
कसैले पनि मुलुकको भलो चाहिँ नि चाहँदैनन् भन्ने कुरो पुष्टि हुँदैछ कि सबै आफ्नै स्वार्थ केन्द्रित रहेछन् यिनीहरू, न नागरिकप्रति गम्भीर छन् देशका नेताहरू, न चाहिँ नि देशप्रति गम्भीर छन् भन्ने यो सन्देश हो, ताजा सन्देश हो यो।
हो।
हेर्नुहोस्, नभए यो परिस्थितिमा आन्दोलन गर्छ?
हेर्नुहोस् त, देशको लागि सोच्ने, देशको हितको लागि सोच्ने।
देशको लागि सोच्ने मान्छेले।
अहिले भर्खर तपाईँ यो के अरे सिंहदरबारको बाटो जानु, जहाँ जहाँ आगजनी भएको जानुहोस् न, अहिले पनि गन्ध तपाईँको नाकमा आएर ठोकिन्छ। अहिले पनि गन्ध चाहिँ नि हटिसकेका छैन।
हो।
त्यहाँको चाहिँ नि डेब्रिजहरू, टुक्रा टाक्रीहरू, के अरे तपाईँको खरानी पनि हामीले आजको मितिसम्म व्यवस्थापन गर्न सकेका छैनौँ। फेरि अर्को खरानी र चाहिँ नि डेब्रिजको परिकल्पना गर्ने हामीले।
अब त दुर्गा प्रसाईले त झनै अब यस्तै तपाईँहरूले नै आन्दोलन गर्छु भन्दाखेरिमा देश गृह युद्धमा गयो भने के गर्नुहुन्छ भन्दाखेरि गए जान्छ त, अरूले आन्दोलन गर्दा चाहिँ आन्दोलन हुने, हामीले गर्दा चाहिँ देश गृह युद्धमा जान्छ भने जान्छ, विदेशी हातमा गयो भने के हुन्छ त, गए जान्छ त, अहिले चाहिँ कन्सा नेपालीको हातमा छ र भने यस्तो खालको गैर जिम्मेवार खालको अभिव्यक्ति।
हेर्नुहोस् त, यो प्रवृत्तिको अभिव्यक्ति दिने व्यक्तिहरू भोलिका दिनमा राज्य सञ्चालनको उच्च तहमा आयो भने अवस्था के होला ल तपाईँ कल्पनै गर्नुहोस् त। यस्तै प्रवृत्तिहरूलाई हामीले फेरि के गर्छौँ?
ताली बजाउँछ।
ताली बजाउँछौँ। हेर्नुहोस्, दोष उहाँहरूको होइन, दोष तपाईँ हाम्रो हो। हिजोकै दिनमा सर्लक्क मतदानबाट पन्छाइदिनु पर्थ्यो सबैलाई।
हो।
हेर्नुहोस्, 79 सालको मतदानबाटै पन्छाइदिनु पर्थ्यो। अहिले पनि हेर्नुहोस् त, मुलुकको हित विपरीत, नागरिकको हित विपरीत, कानुनी शासनको हित विपरीत अभिव्यक्ति दिने व्यक्तिहरू उपस्थित भएको ठाउँमा चाहिँ हेर्नुहोस् त, तालीको गडगडाहट। हामी नै संवेदनशील भएनौँ। एकचोटि पुष्पकमल दाहालजीले चाहिँ इमान्दारीका साथ बोल्नु भएको छ कि मैले सुनेको थिएँ, हामीलाई किन दोष दिनुहुन्छ? जनता हुने यो देशको ठुलो दोषी र रोगी, उनीहरूले नै हामीलाई चाहिँ पटक पटक चाहिँ चुनावमा जिताउँछन् भने हाम्रो के दोष? ल हेर्नुहोस्, इमान्दार चाहिँ अभिव्यक्ति दिएको देखेँ मैले।
शेरबहादुर देउवाले नि त्यही भन्नुभएको थियो अस्ति, शेरबहादुर देउवाले नि भन्नुभएको थियो।
होला, हो त, हामी हो दोषी, हामी हो, अरू कोही पनि होइनन्। हेर्नुहोस्, अहिले हुन्छ, हेर्नु 2 महिना भएको छैन, हेर्नुहोस् त, त्यो कलिला बालबालिकाप्रति ऐया पनि भनेको छैनौँ हामीले, कठै पनि भनेका छैनौँ। कति कन्जुसाई गरेको हामीले हेर्नुहोस् त, त्यो विद्यार्थी भाइ बहिनी, त्यो घरको पीडा, त्यो बालबालिकाको अभिभावक जो अहिले पीडामा छन्, तिनीहरूले विभिन्न मञ्चमा गएर चाहिँ आँसु बगाएको हामीले देख्नै चाहेनौँ। ल हेर्नुहोस् त, अहिले पनि हो त, अहिले पनि विभिन्न मञ्चहरूमा गएर चाहिँ उहाँहरूको रोदन हेर्नुहोस् त।
हो। अस्ति दुर्गा प्रसाई सरकारसँग वार्ता गर्न गएको पनि थाहा पाउनुभयो होला। दुर्गा प्रसाईको टिम गएको थियो भनौँ गृह मन्त्रालयमा वार्ता गर्न जाँदाखेरिमा अब वार्ता जति पनि मागहरू राखेको थियो संविधान सम्मत छैन, यो माग पुरा गर्न सक्दैन सरकारले, यदि तपाईँहरूको यो राजनीतिक माग हो भने चुनावबाट आउनुहोस् भनेर गृह मन्त्रालयबाट त्यो भयो।
हो,
त्यसपछि उनीहरू चाहिँ होइन हामी त यो माग जसरी नै पुरा गर्ने हो, वार्ताबाट भएन, अब हामी मङ्सिर 7 गरेर आन्दोलन जान्छ, आन्दोलनबाटै गर्छौँ हामी माग पुरा भनेर उनीहरू निस्किए। कसरी हेर्नु भएको छ यसलाई चाहिँ तपाईँले फेरि?
एकदम ठिक हो। गृह मन्त्रालयमा गृहमन्त्रीजीले भनेको हो भने त्यही हो, मैले पनि भन्ने त्यही नै हो। जुन मागहरू छ नि उहाँहरूको, त्यो माग त अहिलेको गभर्मेन्टले पुरा गर्न कहाँ सक्छ, उहाँहरूलाई नै थाहा छ नि।
हो हो।
यो चर्चामा बसिरहने यो रहर, यो मानसिकता, यो मनोविज्ञान सबैमा देखियो कि हेर्नु, सबैमा देखियो। कसैलाई पनि मुलुकको चाहिने के अरे राज्य हाम्रो सुरक्षित रहोस्, सार्वभौम रहोस् होइन, र नागरिक पनि चाहिने होइन सुरक्षित रहुन्, कसैलाई पनि छैन त्यो चिन्ता।
त्यसो भए दुर्गा प्रसाईले गर्न खोजेको आन्दोलन चर्चाकै लागि मात्रै हो कि यो देशको भलोको लागि व्यवस्था परिवर्तन गरेर राम्रो खालको यो किसिमको वातावरण तयार गर्नको लागि हो त दुर्गा प्रसाईले गर्ने?
खालि होइन। दुर्गा हेर्नुहोस्, हिजोका दिनमा दुर्गाजीसँग जोडिएका व्यक्तिहरू राम्रा राम्रा थिए, केही व्यक्तिहरू राम्रा थिए।
हो
हामीले पनि आश चाहिँ नि गरेका थियौँ कि होइन, ठिक छ, परिवर्तन हुनुपर्छ, अति नै भएको अति नै भएको छ, परिवर्तन हुनुपर्छ भन्ने सोच हाम्रो पनि थियो।
हो
त्यो हामीले पनि सोचेको हो होइन, फिलिङ्स थियो हाम्रो पनि। त्यो बेलामा राम्रा राम्रा केही व्यक्तिहरू पनि उहाँसँग जोडिएका थिए। अहिले त कोही पनि छैन, हेर्नुहोस्, कोही पनि छैन।
हो, छैन छैन
तर मलाई के लाग्छ भने दुर्गाजीको के अरे हकमा मैले बुझेसम्म उहाँ चाहिँ नि एकदम ढिपी गरेर आन्दोलनमै जाने अवस्था आउला जस्तो मलाई लाग्दैन। सरकारले पनि उहाँलाई वार्ताको टेबलमा फेरि पनि बोलाउला। मलाई त के लाग्छ भने अहिले पनि उहाँहरूको संवाद चाहिँ नि भइरह होला के, सरकारसँग सम्बन्धित व्यक्तिहरूसँग पक्कै पनि संवाद चाहिँ नि उहाँहरूको भइरह होला।
सरकारसँग
उहाँ चाहिँ नि आन्दोलनबाट अहिले हाललाई
होइन, प्रशासनले त अनुमति नदिने कुरा गरी भइसक्यो,
दिन पनि हुन्न, कहाँ दिन पनि हुन्न, ठिक हो, एकदम
तर प्रशासनले अनुमति नदिए पनि जबरजस्ती आन्दोलन गर्ने एमालेको पनि कुरा त्यही छ, दुर्गा प्रसाईको पनि कुरा त्यही छ।
हो। प्रशासनले परिस्थिति मूल्याङ्कन गरेर होइन, किनभने ठिक छ एमाले पनि गर्ने, हिजो काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो होइन। अब अनुकूल अवस्था छ भने सरकार चाहिँ बाधक त हुन्न कहिले पनि होइन। सभा जुलुस गर्ने, गोष्ठी गर्ने, जम्मा हुने, अभिव्यक्ति स्वतन्त्रता आफ्नो व्यक्त गर्ने होइन, यी सबै मौलिक अधिकारभित्र आउँछन्, पाउनुहुन्छ उहाँले।
हो।
तर कुन अवस्थामा? मुलुकको अवस्था पनि त चाहिँ अनुकूल हुनु पर्यो होइन। अहिले मैले भने नि तपाईँलाई, युवाहरू साँच्चै हेर्नुहोस्, युवाहरू अहिले पनि भड्किन सक्छन् हेर्नुहोस् कुनै पनि समयमा है। तर अहिले चाहिँ नि आन्दोलन गर्ने अब मुडमा चाहिँ नि मैले देख्दिनँ उहाँहरूलाई। तर यस्तै यस्तै चाहिँ नि हरकत हुन थाल्यो भने त हेर्नुहोस् है, आन्दोलनलाई चाहिँ नि बिसाइसकेका छैनन् हेर्नुहोस्, खालि अहिले अगाडि जान हुन्नै भन्ने मुडमा मात्रै छन् के उहाँहरू।
छैन छैन। सुदन गुरुङको अभिव्यक्ति पनि हेर्नुभयो होला हिजोको पनि। अब अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले केही पनि काम गर्न नसकेको भन्दै अब फेरि आन्दोलनमा जाने खालको सङ्केत गर्नुभयो हिजो उहाँले। सँगसँगै अब यो गृहमन्त्रीलाई कसले बनाएको हो, त्यो मैले बनाएको पनि होइन, कसो कारणले बनाएको सब कुरा थाहा छ। उहाँले मलाई के भनेर आश्वासन देखाउनु भएको थियो त्यो वार्तामा जाने बेलामा सब कुरा थाहा छ। उहाँले सत्य बोल्नु भन्यो भने म सत्य बोलिदिन्छु, खोलिदिन्छु कुरा, उहाँलाई कानुनतिर पठाइदिए हुन्छ, गृह मन्त्रालयमा उहाँको काम छैन भनेर हिजो पनि भन्नुभयो सुदन गुरुङले। अस्ति पनि अब भन्नुभएको कुरा भइगयो।
कुनै एउटा व्यक्तिको स्वार्थ सम्बोधन गर्न, कुनै एउटा व्यक्तिको चाहिँ नि इगो है जोगाइदिन राज्यले कानुन भन्दा बाहिर गएर काम गर्दैन, त्यो चाहिँ क्लियर कुरा हो। जति उहाँहरूले छोडिदिनुहुन्छ हेर्नुहोस्, मैले बुझेको उहाँहरूलाई कुनै पनि स्वार्थै छैन, न प्राइम मिनिस्टरलाई स्वार्थ छ उहाँहरूलाई।
छैन छैन,
गोकर्णजी तपाईँ भन्नुहोस् न, पछि गएर उहाँ राजनीति गर्ने पात्र त होइन।
होइन।
मुलुकमा यस्तो परिस्थिति खडा भयो, उहाँहरूको आवश्यकता मुलुकले देख्यो, उहाँहरू आउनुभयो। पोलिटिकल चाहिँ नि फिगर त होइन उहाँहरू, उहाँहरू भोलिका दिनमा पनि राजनीति गर्न त जानुहुन्न। उहाँहरूलाई जनतालाई रिझाउनै पर्ने चाहिँ नि आवश्यकता पनि केही छैन। कानुन सम्मत उहाँहरूले काम गर्ने हो। जनता रिसाउँछन्, भोलि मेरो भोट ब्याङ्क चाहिँ नि असर पर्छ भन्ने उहाँहरूमा त्यो लोभ लालसा त केही पनि छैन।
तर सेनासँग वार्ता गर्न त गएको रहेछ ओमप्रकाश अर्याल त्यतिखेर, जुन बेलामा सरकार बन्नुभन्दा अगाडि भ्याक्युम थियो त्यो समयमा सुदन गुरुङलाई उहाँले जुन ओमप्रकाश अर्याललाई चाहिँ यसो यसरी गरेर हुन्छ भनेर भन्नुभएको थियो अरे सुदन गुरुङले, त्यही पत्याएर सुशीला कार्कीले पनि सुदन गुरुङ भनेको के अरे यता ओमप्रकाश अर्याल भनेको संविधानविद हो भनेर चिनाइदिएका थिए अरे। अनि उहाँले हिजो के भन्नुभएको थियो भने यदि अहिले हाम्रो जेनजीहरूको माग पुरा गर्न सक्दैन, हामीले राखेको जुन माग थियो त्यो पुरा गर्न सक्दैन यो संविधान अनुसार भन्ने त ओमप्रकाश अर्याललाई त्यतिखेर थाहा थियो, थाहा भए मलाई किन त्यतिखेर आश्वासन देखाइयो त, त्यसो भयो भने अन्तरिम संविधान पनि बनाउनु पर्न सक्थ्यो भनेर उहाँले त्यो कुरो राख्नु भएको छ हिजो।
म आफै कन्फ्युजमा छु हेर्नुहोस्, मलाई नि म आफै कन्फ्युजमा के छु भन्दाखेरि खासमा जेनजी को हो? आउनु भएको छ नि पात्रहरू त 10-12 जना चिनिनु भएको छ, राम्रो राम्रो हुनुहुन्छ उहाँहरूको, उहाँहरूले चाहिँ नि राख्ने धारणाहरू चाहिँ नि हेर्नुहोस् कति मेच्योर छ के, पढे लेखेकै जस्तो देखिनुहुन्छ होइन।
हो छन्।
उहाँहरू पनि कानुन विपरीत हामी जाँदैनौँ भनेर पनि बोलेको जेनजीहरू हुनुहुन्छ कि। मलाई यही आधिकारिक जेनजी को हो? यत्रो क्षति, यत्रो परिवर्तन त उहाँहरूले नै ल्याएको हो, दुई मतै छैन।
हो
माध्यम त उहाँहरू चाहिँ नि हुनुभयो नि, जेनजीका युवा भाइ बहिनीहरू हुनुभयो नि त। सबै श्रेय त चाहिँ जान्छ उहाँहरूलाई, अरू कसैलाई पनि जाँदैन होइन।
हो
ठुलो क्षति पनि भयो पहिलो दिन, उहाँहरूकै कारणले यो परिवर्तन हामीले देख्न पाएको हो नि त। तर यो उपलब्ध चाहिँ नि उपलब्धिलाई संस्थागत गर्ने तर्फ हामी कोही पनि गम्भीर चाहिँ नि आजको मितिमा पनि देखेनौँ कि। यो जुन सुदन गुरुङजीले बोल्नु भएको छ नि, यही कुरा चाहिँ नि सबै जेनजीबाट चाहिँ नि आउनु पर्थ्यो, किन आइरहेको छैन? मलाई अचम्मको त यहाँ लागेछ कि यो उहाँ मात्रै हो नि त त्यसरी बोलेको होइन र।
हो
मैले अरू कोही पनि जेनजीहरूले सुदनजीले बोलेको जस्तो यही नै कुरा चाहिँ बोलेको रिपिट मैले सुनेको छैन। त्यसले गर्दा के हो, उहाँहरूको सामूहिक चाहिँ नि कुरा आउनु पर्यो कि अगाडि होइन। खालि एकजना व्यक्तिले मात्रै के उद्देश्यको लागि हो, कुन स्वार्थको लागि, कुन इगोको लागि हो होइन, यो कुरा झिकिराख्नु भएको छ, पटक पटक यो कुरा झिक्नु भएको छ, एकपटक होइन होइन। अब मेन कुरो मैले बुझेसम्म दुईटा कुरा, भ्रष्टाचारीलाई कारवाही भएन, एकदम ठिक हो। भ्रष्टाचारीलाई जुन 22-23 वटा चाहिँ नि मुद्दाहरू छन् ठुला ठुला, तिनीहरूलाई चाहिँ कारवाही किन अगाडि बढेन?
हो
सुदनजीको यो माग एकदम 100% ठिक हो।
हो
जहाँसम्म पूर्व प्रधानमन्त्री र चाहिँ नि गृहमन्त्रीलाई पक्राउ किन गरिएन भन्ने हो नि, यसमा चाहिँ नि मेरो चाहिँ नि रिजर्भेसन छ। हेर्नुहोस्, किनभने उहाँहरूलाई अब सुरुदेखि बयान के अरे तल्लो तहदेखि बयान सुरु भएको छ, यही तल्लो तहबाटै खुल्दै जाने हो कि कसले कुन स्तरको आदेश दियो हैन, कुन स्तरको आदेश थियो कि थिएन त्यो पनि छ कुरा।
हो।
आदेश नभए तापनि प्रहरीले बल प्रयोग गर्न सक्छ, फेरि आवश्यक वस्तु संरक्षण ऐन 2012 माथि टेकेर सक्छ, सोध्नै पर्दैन कोहीसँग पनि।
हो।
अब त्यो बेलामा चाहिँ नि प्रशासकहरूको चाहिँ नि आदेश के थियो, प्रशासकहरूलाई माथि कुन कुन तहबाट कस्तो किसिमको चाहिँ नि आदेश थियो, यो तलैबाट लिङ्क जोडिँदै जाने हो कि त्यसपछि बल्ल आयोगले उहाँहरूलाई बोलाउने हो, बयान लिने हो।
अब अहिले भर्खरै हिजो मात्रै आएका आइजिपी दानबहादुर कार्कीमाथि एक किसिमको चुनौती छ, आशा पनि छ। उहाँले अब जनताले त भनौँ सुदन गुरुङको पछि यो तरिकाले हेर्दाखेरिमा आशा भनेको पहिलो काम के गर्दै हुन्थ्यो भन्ने छ भने ओलीलाई र रमेश लेखकलाई पक्राउ गर्दै हुन्थ्यो भन्ने छ। अब त्यो त गर्न सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर अब दानबहादुर कार्कीले कसरी काम गर्न सक्ला देशमा शान्ति सुरक्षा स्थापना गर्नको लागि, यो प्रहरीको गिरेको मनोबल उकास्नको लागि दानबहादुर कार्कीलाई तपाईँले कसरी चिन्नु भएको छ?
गोकर्णजी, हामी सँगै त अब हुन त एउटै सङ्गठनको सदस्य भए तापनि सँगै बसेर काम गर्ने मौका त मिलेन होइन, तर उहाँ जुन जुन ठाउँमा बस्नु भएको छ कार्य सम्पादन उहाँको सन्तोषजनक थियो, राम्रो थियो होइन, कहीँ पनि उहाँलाई त्यो बात लागेको मैले सुनेन होइन।
हो।
कमान्डमा पनि राम्रै मैले सुन्छु उहाँको बारेमा होइन। अब अहिले पनि के अरे तपाईँको प्रतिकूल अवस्थामा पनि उहाँले ठुला ठुला मुद्दाहरूको चाहिँ अनुसन्धान गर्नुभयो होइन, सफलै हुनुभएको छ होइन।
हो।
यो तपाईँको के अरे यो शरणार्थीको मुद्दा पनि उहाँले नै दर्ता गरेर अगाडि बढाउनु भएको, समग्रमा उहाँको चाहिँ नि कार्य सम्पादन राम्रो रहेको मैले बुझेको छु होइन।
भुटानी शरणार्थी।
तर चाहिँ नि उहाँसँग अहिले चुनौती चाहिँ नि ठुलो छ। तपाईँले मलाई सोध्नुभयो, चुनौती धेरै छ, तर एउटा चाहिँ नि राम्रो के छ भन्दाखेरि समय चाहिँ नि उहाँसँग छ, धेरै छ।
धेरै छ।
29 महिना जति उहाँ पदमा रहनुहुन्छ होइन। उहाँले हिजो 4-5वटा चाहिँ नि कुराहरू ल्याउनु भएको छ, त्यो एकदमै त्यही नै हो ठ्याक्क। हामीले पनि बेला बेलामा बोल्ने विषय नै त्यही थियो कि उहाँले एउटा कुरो त के भन्दा करियरको सुरक्षा होइन, वृत्ति विकासको सुनिश्चितता होइन, अनुमान योग्य करियर डेभलपमेन्ट होइन, यो हामीले पनि धेरै पहिलादेखि बोलिरहेको एउटा यो कुरा आएको छ।
हो हो। हो।
एउटा चाहिँ नि कल्याणकारी चाहिँ नि कामहरू अगाडि बढाउने सन्दर्भमा पनि आएको छ होइन।
तल्लो तहको प्रहरीलाई कर्जाको कुरा पनि आएको छ।
हो, अनि मैले तपाईँहरूकै टिभीमा के अरे मिडियामा बोल्थेँ नि, फङ्सनल अटोनोमी हुनुपर्छ है भनेर मैले वर्षौँदेखि चाहिँ नि बोलिरहेको छु, त्यो कुरा पनि आएको छ। कार्यगत स्वतन्त्रता कि आइजीलाई हो नि अब त बलियो बनाउने।
हो।
तपाईँ इन्सपेक्टरको सरुवा बढुवामा पनि आफैले फाइल चाहिँ नि तानातान गर्ने उहाँको अधिकार हो, उहाँलाई दिनुपर्छ। गृह मन्त्रालयमा ठोक्किने विषय जुन छ नि हो त्यसमा चाहिँ नि ठिक छ होइन, गृहले चाहिँ नि हेर्नुपर्छ। तर अनावश्यक हस्तक्षेप के फङ्सनल अटोनोमी दिनुपर्छ उहाँलाई, दानबहादुर साहबलाई, आई साहबलाई होइन। यी जुन 4-5वटा कुराहरू उहाँले उठाउनु भएको छ एकदम जेन्युन छ यो कुराहरू होइन, सरकारले सहयोग गर्नुपर्छ।
हो
र अर्को कुरो उहाँको महत्त्वपूर्ण कुरा भने तपाईँको के अरे
हो हो। निर्वाचन आउँदैछ।
निर्वाचन सम्पन्न गर्नु ठुलो उहाँको लागि चाहिँ यो अवसर र चुनौती छ।
यो बीचमा हुने आन्दोलनहरूलाई, यस्तो हिंसात्मक गतिविधिलाई रोक्नु पनि उहाँको कर्तव्य छ, दायित्व छ।
त्यसपछि छ एकदम ठुलो, मैले भने नि चुनौती छ। जस्तो हतियारहरू हेर्नुहोस् त अहिले लुटिएका छन् होइन, अपराधीहरू चाहिँ नि जेल ब्रेक गरेर भागेका छन्, छ उहाँको चाहिँ नि काँधमा ठुलो चाहिँ नि जिम्मेवारी छ।
हो।
तर उहाँले चाहिँ नि टिमवर्क पनि पक्कै मलाई लाग्छ राम्रै बनाउनुहुन्छ र त्यो टिमवर्कमै चाहिँ नि ले राम्रो काम गर्न थाल्यो भने यस्ता समस्याहरू मलाई लाग्छ गौण हुँदै जान्छन्। हेर्नुहोस्,
हिजो अब उहाँको त्यो जुन सम्बोधन गर्ने क्रममा आइजी भइसकेपछि सम्बोधन गर्ने क्रममा उहाँ भक्कानिनु भएको थियो, जुन बितेका प्रहरीहरूलाई श्रद्धाञ्जली दिने क्रममा घाइते जेन्जीहरूको मृतक भएको शहीदहरूलाई श्रद्धाञ्जली दिने क्रममा चाहिँ उहाँ भक्कानिएर एकछिनसम्म होल्ड गरेर त्यो आँसु पुस्नु भएको थियो।
हो।
त्यो साँच्चीकै अब देशप्रतिको प्रेम भावले, प्रहरी सङ्गठनप्रतिको झुकावले चाहिँ उहाँमाथि त्यसरी आँसु आएको होला।
प्रहरीले कसरी काम गर्छ भन्ने कुरो त उहाँले नजिकबाट चाहिँ हेर्नु भएको छ नि।
हो।
हिजोका दिनमा त मैले पनि त हेरेर आएको हो। सम्झिनुहोस् त तपाईँ 2 महिना अगाडिको दृश्य त तपाईँ सम्झिनुहोस्। म रिपिट गर्छु आज फेरि, त्यही खोला होइन, बानेश्वरको छेउको त्यही खोला होइन, लखेटी लखेटी तपाईँले चाहिँ नि मार्न खोजेको प्रहरीलाई, त्यसको 15 दिनपछि त्यही खोला होइन, तपाईँ डुबेर चाहिँ नि के अरे ज्यान जाने अवस्थामा प्रहरी नै त्यही खोलामा गएर तपाईँलाई जोगाएको होइन।
हो। हो। स्थिति हुँदा।
हेर्नुहोस् त, अनि त्यो तपाईँ अहिले चाहिँ नि सम्झिनु भयो भने आँखाबाट आँसु आउन्न? ती लुटेरा डकैत होइन, तपाईँको आतङ्की स्वभावका होइन, तिनीहरूमा चाहिँ नि मानवता हराएको दिन त्यो दिन हेर्नुहोस् त। अघिल्लो दिन राज्यको दमन कुन तहमा थियो, किन भयो? प्रहरी सुरक्षाकर्मीले किन चाहिँ अन्तिम बल फायर गर्यो? त्यो त छानबिनको विषय छ त।
हो।
ऊमाथि नै साङ्घातिक चाहिँ नि आक्रमण भएको छ। तपाईँ कल्पना गर्नुहोस् न, आन्दोलनको रूप विद्यार्थी भाइ बहिनीहरू त दिउँसो नै विथड्र भइसक्नु भएको थियो, जेनजी भाइ बहिनीहरू होइन, दिउँसो नै विथड्र भइसक्नु भएको थियो।
हो हो हो।
जेनजी भाइ बहिनीहरू, निहत्था भाइ बहिनीहरूले त्यो के अरे संसद भवनको वाल, कङ्क्रिट वाललाई चाहिँ त्यत्रो भुवाङ पार्न सक्छ? तपाईँले हातले बक्स गरेर त्यो वालको चाहिँ नि दुलो हुन्छ? पक्कै पनि घरेलु हात हतियार चाहिँ लिएर गएका थिए। त्यस्तो अवस्थामा प्रहरीले हात बाँधेर त बस्दैन होइन। हो, क्षति भयो त्यहाँ, दुर्भाग्यपूर्ण हो। त्यसैले गर्दा आयोग चाहिँ नि बनिरहेछ, छानबिन हुन्छ, दोषीमाथि कारवाही हुनुपर्छ। त तपाईँले भन्नुभयो आइजी साहब भक्कानिएको, स्वाभाविक हो त्यो आउँछ हेर्नुहोस् प्रहरी अधिकृतमा, किनभने प्रहरीले कसरी काम गर्छ। तपाईँ अहिले राति तपाईँलाई 12 बजे अचानक सङ्कट आइपर्यो, कुनै पनि निजामती कार्यालयमा चाहिँ नि फोन गर्नुहोस् उठ्छ, 100मा फोन गर्नुहोस्, ट्राफिकमा 103मा फोन गर्नुहोस्, तत्काल उठ्छ फोन।
हो। उठ्दैन।
यो विशिष्टीकृत विशेष सेवा हो कि यो। त्यसमा काम गर्नेहरूलाई तपाईँहरूले माया दिनुपर्छ, सुरक्षा दिनुपर्छ, नागरिकको बिच नै कार्य सम्पादन गर्ने हो। नेपाल प्रहरीले, सुरक्षाकर्मीहरूले त्यो कुरा उहाँले तत्काल अभिव्यक्ति दिने क्रममा उहाँलाई त्यो कुराले टच भयो होला कि। हेर्नुहोस्, स्वाभाविक हुन्छ त्यस्तो।
अब निर्वाचन गर्ने चुनौती अघि तपाईँले भन्नुभयो, निर्वाचन गर्नको लागि यो अहिलेकै परिस्थितिमा अहिलेकै जे जे छ, जे जे संयन्त्रहरू छ त्यति नै प्रयोग गरेर अहिले अब विकराल हुन सक्ने जस्तो छ। निर्वाचन पनि अलिकति नस्वीकार्ने जस्तो छ। अब सुदन गुरुङले हामी कुनै पनि हालतमा निर्वाचन हुन दिँदैनौँ, जेनजीको माग पुरा नभइकन भनिरहेको अवस्थामा अहिलेकै परिस्थितिमा सुरक्षा कन्ट्रोल गर्न सक्छ सुरक्षा संयन्त्रले?
राम्रो प्रश्न सोध्नुभयो गोकर्णजी। एउटा के हुन्छ भने अहिले परिस्थिति निर्वाचन हुन सक्छ भनेर म पनि भन्दिनँ।
हो।
मैले अस्तिको दिनसम्म त निर्वाचन हुन्छ नै भनिरहेको थिएँ। अहिले कोही पनि जिम्मेदार देखिएनन्। हेर्नुहोस्, यदि ठुला ठुला पोलिटिकल पार्टीहरू हामी पनि सरकारलाई सहयोग गर्छौँ, निर्वाचनको गतिविधिमा चाहिँ हामी सामेल हुन्छौँ भनेर उहाँहरू आउनुभयो भने चुनौती केही पनि हुन्न। म भन्छु चुनौती केही पनि हुन्न। लुटेका हतियार जुन छन् नि, मतदानको दिन त त्यो हतियार चाहिँ नि बाहिर आउँदै आउन्न। मैले यो मेरो विश्लेषण है व्यक्तिगत। अरू दिन लिएर हिँड्लान् मतदातालाई तर्साउन, चुनाव हुन नदिन भाँड्न, होइन, कसैलाई चाहिँ नि जिताउन, होइन, त्यो हतियारको दुरुपयोग हुन सक्ला।
हो।
तर मतदानको दिन चाहिँ नि हेर्नु होला हुँदैन, किनभने सबैको सुरक्षाकर्मीहरू पनि त्यो बेलामा एकदमै गतिशील हुन्छन्। त्यो बेला हुन अरू बेला पनि हुन्छन्। अहिलेको निर्वाचनमा त 79को निर्वाचन भन्दा पनि यो बेला सुरक्षा गतिशीलता म्याक्सिमम बढ्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, र सूचना मेन कुरो हामी चुकेकै इन्फर्मेसनमा हो।
हो।
जम्मू काश्मीरमा हालै केही आतङ्ककारी समातिए, विस्फोटक पदार्थ र हतियार बरामद भयो, सूचनाको आधारमा हो। फेरि सूचना मैले बेला बेलामा जोड दिन्छु नि, इन्टेलिजेन्समाथि इनपुट
हो। हो हो।
समातिए, त्यसको कडी हेर्नुहोस् त इमिडिएटली जोडियो कहाँ, युपीको चाहिँ नि सहारनपुर होइन, अनि दिल्लीको नजिकै भएको सहर मैले नाम भुलेँ, लखनऊ, हेर्नुहोस् त्यो एक्सप्लोसिभ्सहरू करिब करिब 3000 समातिएछ। त्यो बम बनाउन अझ त्यसलाई चाहिँ नि तपाईँको त्यसको चाहिँ नि पावर चाहिँ नि बढाउनको लागि र आगजनी गर्नको लागि चाहिने रसायन, पेट्रोलियम सबै रेडी। हेर्नुहोस् त, उद्देश्य के भन्दा एकैचोटि 26 जनवरी के अरे आउने 2026 जनवरीमा चाहिँ नि आतङ्क चाहिँ नि मचाउने। हेर्नुहोस्, दिल्लीमा त त्यो एउटा अचानक अब सबैलाई धरपकड चाहिँ नि भारतीय सुरक्षाकर्मीले गर्यो भनेर अत्तालिएर त्यो के अरे त रेड फोर्ट होइन, लाल किल्ला नजिक विस्फोटन भयो।
हो
हुन छानबिनको रिपोर्ट आ छैन। मैले भन्न खोजेको के भन्दा अहिले समयले भ्याउन्न, मैले धेरै अध्ययन गरेको छु त्यो घटना।
हो
सूचनामाथि कस्तो पहुँच के हेर्नुहोस्। हो, हामीलाई चाहिँ नि के अरे अमेरिकाको CIA होइन ले गरेको जस्तो अनुसन्धान के अरे सूचना हामीलाई चाहिएको होइन। त्यो मात्राको सूचना हामी कल्पना पनि गर्न सक्दैनौँ। एटलिस्ट आफ्नो क्षेत्र, आफ्नै एरियाभित्र अमेरिकाले त चाहिँ नि पाकिस्तानमा गएर हान्यो नि होइन, इरानमा गएर हान्यो नि ठाउँ ठाउँमा।
हो हो
हामीलाई त्यो चाहिए होइन, आफ्नै देशभित्रको सूचना माथिको विश्वसनीयता चाहिँ नि मेन्टेन हुनु पर्यो कि अब इनपुट हुनु पर्यो सूचनाहरू कहाँ के भइरहेछ। त्यति भयो भने निर्वाचन चाहिँ सम्पन्न हुन्छ। तर जेनजी भाइ बहिनीहरूको अन्त उहाँहरू सबै निर्वाचनको लागि चाहिँ अनुकूलै देखिनु भएको छ। मुख्य चाहिँ ठुला पार्टीहरू उहाँहरूले सघाउँछौँ हामी पनि सहभागी हुन्छौँ भन्नुभयो भने थ्रेटको मात्रा एकदमै कम हुन्छ।
हो।
हेर्नु
यो ठुला पार्टीहरूले चुनावमा जान स्वीकार गर्नु बित्तिकै चुनाव सहजै हुन्छ भनेपछि
हुन्छ। मलाई त्यस्तो छिटपुट घटना त कहिले पो भएको छैन र।
जस्तो यो अहिले निर्वाचन प्रणालीमा अलिकति सुधार गर्नुपर्छ भन्ने यस्तो कुराहरू आइरहेछ।
त्यो त निर्वाचन भएर तपाईँको संसद चाहिँ नि बनेपछि नै होला, कहाँबाट हुन्छ अहिले?
त्यो भोट हाल्ने क्रममा पनि तपाईँको अनलाइनबाट भोट हाल्नको लागि विदेशतिरबाट पनि भोट हाल्न पाउने सुविधा एक किसिमले भइरहेको छ र सँगसँगै अब काठमाडौँमा बस्ने व्यक्तिहरू अब पश्चिमको त्यो जिल्लासम्म पुग्नलाई अलिकति समय हुँदैन, अब जुन जिल्ला छ त्यहीबाट भोट हाल्ने सुविधा पनि ल्याउने जस्तो कुरा भइरहेछ यतिखेर।
हजुर, हो, गाह्रो भएर जुन जिल्लामा छ त्यही
त्यो नभइकन पहिला पुरानै परिस्थितिमा त अलिकति चुनाव हुन गाह्रै छ नि होइन र? विरोध गर्छन् नि, जेनजीको उपलब्धि के भन्छन् नि?
होइन, तपाईँको जेनजीले खोजेको माग पनि संसद चाहिँ नि नबनिकन कहाँबाट होला? मतदानको सुविधा जुन भन्नुभयो नि, टाढा जान चाहिँ नि सकिने अवस्था छैन भनेर, त्यसको लागि प्राइम मिनिस्टरले जीले चाहिँ नि निर्वाचन आयोगलाई निर्देशन पनि दिनुभएको छ होइन। अनि त्यो क्षेत्रमा चाहिँ नि काम पनि भएको छ विदेशी मतदाताको हकमा होइन, कानुन तत्काल बनाएर व्यवस्थापकीय प्रशासनिक होइन यो चाहिँ नि जुन अप्ठ्याराहरू छन् त्यो चाहिँ नि फुकाउने तर्फ पनि आयोग सम्भवतः काम गरिरहेको जस्तो मैले सुन्छु न्युजहरूमा होइन।
भइरहेछ। हो हो हो।
तर तपाईँले भनेअनुसार चाहिँ जेनजीको माग जुन छ नि त्यो त चाहिँ नि प्रतिनिधि सभा अहिलेको चुनाव सम्पन्न भएर प्रतिनिधि सभाबाटै हुने चाहिँ नि मागहरू त हो नि, त्यो त अहिले त सम्भवै छैन नि।
घाइतेहरूको जुन किसिमको राहतको कुरा छ तिनीहरू सम्भव छ नि अहिले पुरा गर्नलाई?
छ छ छ किन छैन? त्यो त राहत भयो, जस्तो रोजगारीको व्यवस्थाको कुराहरू उहाँले उठाउनु भएको छ होइन।
हो हो।
उहाँहरूको मागलाई पनि सम्बोधन गर्न नसकिने खालको त कहाँ छ र? मैले त त्यस्तो देख्दिनँ। हेर्नुहोस्
अब जस्तो छानबिन आयोगको रिपोर्ट पनि अब सायद 1-1.5 महिनाभित्रमा त आइ नै हाल्छ, चुनाव हुन अझ केही समय बाँकी नै छ, झन्डै 4 महिना बाँकी छ।
हजुर,
यो बिचमा चाहिँ अब छानबिन आयोगको रिपोर्टले अहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकहरूलाई दोषी देखाएर उनीहरूलाई जेल हाल्ने कारवाही गर्ने त्यो तयारी भयो भने त फेरि त्यो पार्टीभित्रबाट पनि विद्रोह उठ्न सक्छ नि। त्यतिखेर अवस्था आउँदा फेरि चुनाव हुनको लागि गाह्रो होला। अब उनीहरूले सम्झौता गर्न सक्छ कि मेरो पार्टी अध्यक्षलाई छोड कि चुनावमा जान्न भन्ने त्यसरी पनि भन्न सक्छ। त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ कि कन्ट्रोल?
यो त अस्ति पनि कता कता मैले दुई तिनवटा मिडियामा मैले हेरेको थिएँ, मैले बोलेको थिएँ कि मैले 1-1.5 महिना अगाडि बोलेकै कुरा मिडियामा आएको थियो। मैले के भनेको थिएँ भने त्यो बेला एक महिना अगाडि मैले के भनेको थिएँ भने यो पनि एउटा बार्गेनिङ टुल्स चाहिँ नि हुन सक्छ।
हो।
अनुसन्धान हाम्रो नेता लक्षित हुनुहुन्न है, पहिलो शर्त हाम्रो, त्यसपछि हामी निर्वाचनमा जान्छु।
कता कता यो कुराहरू पनि भित्री रूपमा आएको भन्ने कुरा मिडियाले चाहिँ छापेको थियो, मैले 3-4 दिन अगाडि हेरेको थिएँ।
हो हो हो।
यो पनि हुन सक्छ। तर के भन्दाखेरि आयोगले चाहिँ नि ल जेल हाल भनेर कहिले पनि आयोगले आफ्नो कारवाही गर्न सुझाव दिन्छ, तर सुझाव दिएपछि त्यो त आयोगले दिएको सुझाव माथि टेकेर अगाडि बढ्नको लागि उहाँहरूको त बयान लिने होइन, छानबिन हुने त्यो प्रक्रिया त अलग्गै छ नि, अलग्गै छ नि, छुट्टै हुन्छ नि।
जस कारबाही गर्नको लागि सुझाव दिन्छ। त्यो छुट्टै प्रक्रिया हो फेरि।
त्यो त प्रहरीले हेर्छ, फेरि आयोगले दिए
जस्तो यो आयोगले दोषी निर्दोष पत्ता लगाउँदैन।
उनीहरूले तपाईँको भूमिका के थियो, मेरो भूमिका के थियो, तपाईँ र मेरो यो भूमिकाको आधारमा उहाँहरूलाई पनि यो कारवाही हुनुपर्छ भनेर उसले चाहिँ नि कारवाहीको सिफारिस मात्रै गर्ने हो कि होइन?
जो रवि लामिछानेको जस्तै
हो, अरू अरू काम त तपाईँको अनुसन्धान गर्ने टिमले गर्छ नि होइन? मेन कुरो
भनेपछि यो आयोगको रिपोर्ट आउने बित्तिकै उनीहरूलाई तत्काल पक्राउ गर्ने या थुनामा राख्ने या छोड्ने त्यो निर्णय हुँदैन।
तत्कालै दिने बित्तिकै होइन, पछि हुन्छ नि कारवाही गर्ने पनि, खालि उहाँहरूलाई मात्रै होइन, हामी सबै अहिलेको माग नै खालि दुईजना माथि छ होइन, त्यो होइन।
हो
त्यो चाहिँ नि त्योभन्दा पनि त्यहाँ चाहिँ नि तपाईँको के अरे क्षति हुने अवस्था कसरी आयो, त्यहाँ बिचमा अन्य ल्याडरहरू पनि छन् नि, ब्युरोक्रेट्सहरू छन्, हो कि होइन?
हो
गृह सचिव छ, सिडिओ साहब छ, अन्यहरू छन्, प्रहरी नै त्यो बेलामा कमान्डरहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको भूमिका के छ, त्योतर्फ हामी जाँदै गएको छैनौँ कि, खालि दुईजना, टार्गेटै दुईजनामा छ हेर्नुहोस्।
हो।
त्यसले गर्दा आयोगको रिपोर्ट चाहिँ आउँदासम्म हामी कुर्नै पर्छ है। अहिले त्यो धारणा बनाउँदै हिँड्न हुन्न। मेन कुरो चुनाव सम्पन्न शान्तिपूर्ण रूपले सम्पन्न हुने अवस्था त्यो बेला आउँछ जब चाहिँ ठुला पार्टीहरूको स्वेच्छाले उहाँहरूको चाहिँ नि सहभागिता हुन्छ, नभए गाह्रै छ हेर्नुहोस्।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।